इटहरी पनि अब त केटिएम जस्तो फिल भइरहेछ हौ, मान्छे नै हरायो त बेपत्ता, कहाँ खोज्नु अब लुगा किन्ने। कस्तो छ बाबु ड्रेस नै?
उठ्नु न।
यता हेर त,
नामो भयो।
आएर एकपल्ट दादा है, दादा बाबा त मोइल जुत्तो दादा।
Happy birthday to Happy birthday.
ताली बजा, ताली बजा। Hello, नमस्ते एन्ड गोर लाग्छ है के, welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ सन्चै छु र तपाईँहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा यो भ्लग स्टार्ट गर्दैछु। अनि साथीहरू आज चाहिँ म जाँदैछु इटहरी, मेरो ड्याडी आउनु भएको छ। अब ड्याडी पनि कन्फ्युज हुनुहुन्छ तपाईँहरू। सो ससुरा ड्याडी आउनु हुँदैछ इटहरीसम्म। मैले चाहिँ अस्ति ड्याडीलाई चाहिँ कुरा कुरामा भनेको थिएँ नि त, नानीको बर्थडे हो शनिबार, अनि केक मात्र काटिदिन्छु, मनाउँदिनँ, अब तपाईँको छोरा आएपछि चाहिँ ठुलोवाला मनाइदिन्छु, धुमकजा मनाइदिन्छु भनेर भनेको थिएँ ड्याडीलाई। अनि ड्याडीले अब लाडेली नातिनी होइन, सबैलाई त सबभन्दा बेसी ब्याजको माया लाग्छ। अब नातिनी मलाई नकिनिदिए पनि, छोरालाई नकिनिदिए पनि नातिनीलाई चाहिँ किनिदिनुहुन्छ। एक सालमा 3 चोटि किनिदिनुहुन्छ नयाँ लुगा, दसैँमा, वैशाखमा अनि बर्थडेमा। मलाई चाहिँ दसैँमा किनिदिनुहुन्छ, वैशाखमा किनिदिनुहुन्छ पनि, दसैँमा चाहिँ किनिदिनुहुन्छ, वैशाखमा त समटाइम्स। अनि त्यही भएर नातिनीलाई भेट्नको लागि इटहरीसम्म आउनु हुँदैछ। बापरे इतना प्यार बाबु, बाबा आउनु हुँदैछ, नानीलाई के के किनिदिनुहुन्छ अरे। छ्या, म त यस्तो पस्ताउँदैछु नि साथीहरू, यत्रो महँगोको लुगा किनिदिएको छु मैले नानीलाई, बरु नकिनिदिएको भए आखिर हजुरबुवाले किनिदिनुहुन्थ्यो बेकारमा। म यस्तो आदमी हो नि साथीहरू, पछि गएर पस्ताउँछु कि कसले मलाई गाँडमा चिम्टी धरेको थियो जे एकदम 2 दिन 3 दिन अगाडि नै सपिङ गरेर ठिक्क गरेँ। अनि मौकामा चौका हान्ने मान्छे हो म। मेरो ससुरा आउँदै हुनुहुन्छ इटहरी, अब नातिनीलाई मात्रै किन कपडा किनिदियोस् होइन। सो मेरो पनि उहाँ फेरि बिहे लाग्यो हाम्रो गाउँमा, यता फुपूको, मेरो फुपूको हाम्रो खलमा दियादमा चन्नी धनपेतमा। सो त्यो कारणले अब सबै साडीहरू मैले त लगाइसकेको छु होइन। अचरा, एउटा अचरा चाहिँ लगाएको थिइनँ मैले, व्हाइट कलरको लगाएको छु, तर ग्रिन कलरको चाहिँ लगाएको छुइनँ, त्यही भएर ग्रिन अचरा अनि निम्तो पनि दिनुभएको छ नि त। अनि त्यो निम्तो पुर्नको लागि पनि सामान, सर्टको कपडाहरू, सर्टको कपडा पनि दिनुपर्छ नि त, गाग्री दियो भने मेरो मम्मीले दिनुहुन्छ नि त। मलाई ग्यास दिनुभएको छ नि त बुहारीले मेरो बिहेमा, सो अब फर्काउने, उहाँको छोरीको बिहे हो फुपूको, मेरो मम्मीले ग्यास दिनुहुन्छ। अनि सर्टको कपडाहरू, नरिवल छोरा बहुत के के दिनुभएको छ के, अनि सब थोक त फर्काउनु पर्छ नि त पैसा तैसा। सो सर्टको कपडा उता धेरै छ नि त, मैले अस्तिको भ्लगमा देखाएको थिएँ तपाईँहरूलाई। मेरो हस्बेन्डले सर्ट आखिर लगाउनुहुन्न सिलाएको, त्यही भएर अब दुइटा ल्याइमागेँ कपडा। अनि अचरा खर्कीहरू ल्याइमागेको छु, मौकामा चौका। आउँदै हुनुहुन्छ, निक्लिसक्नुभयो अरे। म चाहिँ यहीँ छु अहिलेसम्म घरमा। अब मेरो ड्याडीको पनि आज ड्युटी भएन, फर्केर आउनुभयो। ड्याडीलाई पुऱ्याइमाग्छु बाइकमा झुम्कासम्म होइन बच्चा, अनि त्यहाँदेखि चाहिँ गाडीमा जाने हामी। अनि हेरौँ के के किन्छु या पैसै लिन्छु के थाहा होइन, त्यही गएर थाहा हुन्छ अब ड्याडीलाई भेटेर। मैले चाहिँ भने आउनु यहीँ बर्थडेमा, बरु जति सानो मनाए पनि तपाईँ चाहिँ आउनु अनि भन्नुहुन्छ होइन। उता पनि बिहे लागेको छ नि, बापरे अहिले बिहेको सिजनमा बिहे छ हाम्रो गाउँमा। सो आज चाहिँ बेहुली लिएर आउनुभयो, भोलि मङ्गामङ्गी, पर्सि पनि मङ्गामङ्गी। मोरङ एरियामा त मङ्गामङ्गी हुन्छ, मोरङको थारूहरूलाई थाहा होला, मोरङ्गिया थारूहरूलाई कि बेहुली ल्याइसकेपछि 2 दिन मङ्गामङ्गी हुन्छ, एक दिन बेहुलीपट्टि अनि अर्को भोलिपल्ट चाहिँ बेहुलापट्टि। सो मेरो ड्याडी मम्मी चाहिँ उता मङ्गामङ्गीमा जानुहुन्छ नि त, त्यही भएर आउनुहुन्न अरे बर्थडेमा, त्यही कारणले आज चाहिँ किनिदिनुहुन्छ। हेर्दै गर्नु होला भिडियो चाहिँ बिना स्किप गरी इन्डसम्म है त साथीहरू।
ए यहाँ न जल्दी पुग्यो घरी। ककरा हमर ये मांगे छी।
दिमाग के खराब भए तो।
मोरा।
कोखैमा द्याल मामी त मारियो। यहाँ रह तो कटले था होलीमा कटवा तो कति लोक मारेको कोखैमा त कोखै खोज्दैन। एक बाटी नक द्याले थियो पेटे में किडनी लकर मार्ने आ पछोस द्या देखाइ देखाइ केना एकरा तो नै मारे छ हमरे मारी ए दुश्मन एकर कथी कहने छी कोन काम बिगारे छियै एकरो फेर मारे छै जो जो नै मारतौ त ले जाके देखा ने जो पब्लिक के देखा हमरे टा मारे छी तोरो मारे छौ कोखे में देना है हमरा एक कोख में देखो देखो त केना मार खसी बना। हामी चाहिँ गाडीमा पनि चढिसक्यौँ होइन बाबु? कहाँ जाँदैछ गाडी छ? बाबालाई भेट्न भन् त बाबालाई। कुर्ता लगाएको छ। अब ससुरा आउनु हुँदैछ होइन, टाउको त छोप्नुपर्छ जहाँ भेट्यो भने चाहे गाउँ होस् सहर होस् टाउको छोप्नुपर्छ हाम्रो कल्चरमा। तर कुर्ता लगाएको छु, कुर्तामा सल। म चाहिँ इटहरी पुगिसकेँ। अब ड्याडीलाई खोज्नु पर्यो, कता भनौँ रे, कहाँ हुनुहुन्छ? पूर्वबाट आएको मान्छे अब उतै झर्नु भएको होला। म चाहिँ पश्चिम सिटीमा जानुपर्छ क्या हो। अब इटहरी पनि अब त केटिएम जस्तो फिल भइरहेछ हौ, मान्छे नै हरायो त बेपत्ता, कहाँ खोज्नु अब? ड्याडी हराउनु भयो कि म हराएँ त कन्फ्युज। मेरो ससुरा आउनुभयो साथीहरू, बल्ल अब लुगा किन्ने। अब हङकङ मार्केटमा लिने हो हङकङको लुगाहरू। एक दुईचोटि मैले यहाँ पनि सपिङ गरेको छु नि त, मलाई इटहरीको त्यति आइडिया छैन क्या, गरेकै छुइनँ सपिङ यता। यो चाहिँ बच्चा जस्तो लाग्यो हल्का, बच्चाको लुगाहरू छ 3 वर्ष। यो चाहिँ मलाई हल्का मन पर्यो।
यो पनि राम्रो हुन्छ, यो पनि यो राम्रो हुन्छ। सानो बनाएर पनि लाउन मिल्छ, अलिकति लामो बनाइदिँदा पनि भयो।
यो दुइटा लगाएर ट्राई गर्छु नि त। ल
लगाउनु
ल यता हेर त कस्तो छ यो ड्रेस। उता जान, पछाडि जान अझै। लड त लड त लड न। ए बा क्याप पनि लगाइदिनु त।
त्यहाँ चाहिँ डोरी पारेर लगाइदिनु अगाडि पारेर।
स्विमिङ गर्न जाने। कस्तो छ बाबु ड्रेस नै? सो फाइनली लुगा पनि किनिसक्यो, अब चाहिँ घर जाँदैछु। जम्पसुट लगाइदिएको थिएँ नि त्यो डन्टीवाला, हो त्यही किनिदिएँ, त्यसमा क्याप पनि सहित। ठिकै लाग्यो प्राइस चाहिँ। अब जुत्ता पनि किनिदिनुहुन्छ अरे भगवान्, बरु मलाई किनिदिनु नि। सुमा बच्चाको कस्तो कस्तो जुत्ता किन्न आएको।
यस्तोहरू छ, यस्तोबाट पनि साइज आउँछ, यिनीहरू न्यु छ।
लगा त लगा त,
लाउनु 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 ल, हो लाउनु। कति ज्ञानी सानो मान्छे, ओहो लाउनु ल।
यता हेर त
कालो लाउने कि नतान्नु ल, पुरिङ लाग्छ, पुरिङ लाग्छ।
बाबु है, लगा चस्मा लगा।
चस्मा लाउनु, चस्मा कुन लाउने? यही लाउने, यही ठिक छ।
कति हो?
200। ए
150मा आउँदैन?
यो राम्रो बनाउँदैन, अर्को सस्तो खालको भए चाहिँ आउँथ्यो त्यो प्लास्टिकको। यो सबै फाइबर हो हजुर, यो सबै 200 फाइबरको छ यो।
सबै 200।
त्यो प्लास्टिकको चाहिँ गर्मी महिनामा लाउँदाखेरि पसिना आयो भने मान्छेले यसलाई म लगाइदिन्छु। यता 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 खोइ कहाँ बस्नु भएको? उठ्नु उठ्नु न।
उठ बाबु उठ उठ, यता हेर त,
लामो भयो,
यसको चाहिँ कति?
यो 250। हिँड्नु
यहाँले यही दिनु, हालिदिनु प्लास्टिकको
लाएर हिँड्नु। हजुर प्लेनको
चस्मा पनि। यहाँ कालो कुन बरियाती गेल रह,
हेलो, आइपुग्नु भयो?
कुन में गेल गाड़ी में त राति एलै। बा कहिले बिर्सिँदैन आफ्नो कुल खानदानलाई मेरो बच्चाले। मतलब अरू बच्चा चाहिँ जस्तो बिर्सिन्छन् नि, एक दुई हप्ता टाढा बस्यो भने, मेरो बच्चा चाहिँ बिर्सिँदैन। लौ मलाई ला बैठ के लालु म लिने ल त असल से ध्यान दाइ आर एकपल्ट दादा है जो दादा दादा बाबा त मोइल जुत्तो दादा। हेर्नु न, उताबाट छुच्चे हात, यताबाट ब्याग लिएर जाँदैछु। सामानहरू ल्याइदिनु भएको छ नि त, अनि नानीको लागि सपिङ गरिदिनु भयो। देखिसक्नु भयो तपाईँहरूले ड्रेस, अनि गगल्स पनि किनिदिनु भयो, चस्मा, अनि मलाई सगुन दिनुभयो, सगुन। उता नानीलाई पनि दिएको छ। उताले के भन्छ पैसा बोकेको भिडियो भ्यालेन्समा जान्छ नि त, डिलिट हुन्छ मेरो भिडियो, त्यही भएर नानीले नदेखाएको मैले, मलाई चाहिँ दिनुभयो। बहुत ह्याप्पी मेरो दिन बनो। ल अब जाउँ है घर। धेरै दिन भयो साथीहरू मैले बफ मोमो नखाएको। अब इटहरी आएपछि त खानै पऱ्यो नि होइन। ड्याडीलाई हतार थियो, उता बिहे छ नि त गाउँमा, त्यो भएर हतार थियो अनि खानु भएन। अब म चाहिँ जाँदैछु खाना फेरि सिटीमा चढेर उता विराटनगर लाइनमा छ नि त होटल, अनि फेरि खाएर फेरि यता आउनुपर्छ म्याजिकमा चढेर। यस्तो भिड छ नि यहाँ मोमो हाउसमा। नमस्ते मोमो, यस्तो भिड छ, यस्तो भिड छ, पुरा लास्टमा आएको छौँ हामी बस्न, लास्ट कुर्सीमा। आधा घन्टाको वेट पछि साथीहरू, आज चाहिँ लास्टै भिड थियो नि त, त्यो कारणले आधा घन्टा वेट गर्नु पर्यो। मोमो उसको हजुरबुवाले चाहिँ जुत्ता किनिदिनु भनेर पैसा दिनुभएको थियो नि त, त्यही भएर जुत्ता पनि किनिदिँदैछु। कुन कुन किनिदेलकै एक एकरा बा। काल बर्थडे, बिहान बर्थडे थियो नि त, वहाँ से सपिङ कर देलकै,
भोलि बर्थडे हो, बर्थडे हो भोलि।
त्यही भएर यो जुत्ता
हाँ?
मैले पनि सेटै किनिदिएँ, जुत्ता ड्रेस। हजुरबुवालाई पनि। बापरे कति लुगा हौ सानो मान्छेलाई, मलाई चाहिँ लुगै छैन, बच्चाहरूलाई लुगै लुगा। खतरा जुत्ता छ नि, कुन ड्याम जुत्ता बुट जुत्ता। बाबु तेरो जुत्ता हेर त सानो बाबुको जुत्ता। मार्टिनले नि मसी मार्टिन लगाउँदै थियो मसीले, तँलाई त पनि देखाउनु अब मसीलाई।
मार्टिन जस्तो छ नि।
मम्मी हमरा खसी से बचाओ, यहाँनिर हम मार तो गए। दर दिया दे दे बे राजा माई रे माई, हर दिया काम न करी ताजा, दर दिया दे दे बे राजा। के के किनिदियो बाबु बाबाले? भाइ यतिटा बच्चा 3000 रुपियाँको सपिङ गरेको छ साथीहरू, ल भन्नु त। बा जुत्ता वो हो हो बानर के हातमा नरियर होने देख, मजाको प्लास्टिक फायर के ठिक
ए फारो दे।
अब देख। ए बा चश्मा लगा त असल से, ले लगा चश्मा लगा नि असल से लगा।
पोच दे त बाबु, पोच दे त।
ल झनै जोर्न छ।
बा
चुहा एकटा काम करे के करबे न करे छै।
चुगु
देखली।
पापा के देखा दो ल, चश्मा लगा के देखा नि पापा के, त पापा देख्थो कि।
उता जुत्ता पिन्हा दिया।
अनि नानीलाई त किनिदिनु भयो होइन, अनि मलाई पनि तिमी पनि किन्छौ भनेर सोध्नु भयो क्या, मैले भने अँ म किन्दिनँ, बरु मलाई बेलुकामा किनिदिनु भनेर भने।
साथीहरू, यो कुरा चाहिँ एकदम सत्य हो। म जस्तो ससुरा सासू पाउन नि सिरी लेखेर आउनुपर्छ। मेन त ससुरा, बापरे, ओ my God, कुन मैले कर्म गरेँ, कुन धर्म गरेको छु र यस्तो ससुरा पाएँ। अनेस्टली भन्छु, मैले आजसम्म आफ्नो ससुरालाई यसरी खनखन गनेर कहिले पनि पैसा दिएको छुइनँ। त्यस्तो सिचुएसनै आएको छैन, किनभने मेरो हस्बेन्ड यता काम गर्दा चाहिँ कति त्यति हुन्थ्यो 10-12 हजार, त्यति त हाम्रै खर्चमा पार हुन्थ्यो होइन। अनि त्यसपछि एक्सिडेन्ट भएपछि ऋण लाग्यो, बाइक सबै एकदम के भन्छ थौवा थकर भयो नि त, बाइकको मुखसुख पुरै फेर्नु पऱ्यो नि त, भाइजर साइजर। अनि त्यो कारणले बाइकमा नै आधा लाखभन्दा धेरै खर्च भयो। अनि त्यहाँदेखि दबाई रेगुलर थेरापी गर्नु पर्थ्यो, यो औँला पुरै त्यो भएको थियो त, हड्डी भाँचेको थियो, अनि यहाँ स्टिल सिस्टिल लगाएर अनि एकदम धेरै खर्च भयो। अनि ब्याज गर्दा गर्दा धेरै ऋण भएको थियो, त्यो ऋण तिर्दा तिर्दा हाम्रो त एकै हुन्थ्यो, अनि कसरी पैसा दिनु। विदेश गएपछि चाहिँ ऋण तिर्नुभयो सबै, अनि ऋण तिरिसकेपछि घर बनाउन स्टार्ट गर्नुभयो। अनि चान्सै पाएको छुइनँ क्या दिने पैसा, अहिलेसम्म घर बनेकै छैन। सो मेरो ड्याडी चाहिँ काम गर्नुहुन्छ नि त, थाई हो, फ्याक्ट्रीमा थाई हुनुहुन्छ, बिस्कुट फ्याक्ट्रीमा रेगुलर ड्युटी, फेरि एक दिन पनि नछोडिकन जानुहुन्छ नि त। सो त्यस्तो माग्ने सिचुएसन पनि आएको छैन र दिने सिचुएसन पनि आएको छैन त्यस्तो, बरु उल्टै दिनुहुन्छ। मलाई चाहिँ एकदम दिनुहुन्छ मेरो ससुराले, पर्व सर्व यतिकै, अहिले पनि त दिनुभयो, पकेट खर्च यतिकै दिनुहुन्छ क्या, पैसा भयो भने आफै दिनुहुन्छ, ल के के खानु भनेर दिनुहुन्छ मलाई, तर म दिँदिनँ, मलाई चाहिँ दिनुहुन्छ। नातिनीले पनि एक दुई सय खनखन मलाई त हजारिया दिनुहुन्छ। अब आफ्नो हस्बेन्डलाई देखाउँछु के के किनिदियो होइन। ओके साथीहरू, अब भ्लग चाहिँ भोलि कन्टिन्यू गर्छु यसमा, भोलि बर्थडे पनि हो नानीको, त्यही भएर भोलि कन्टिन्यू गर्छु ल। So keep watching. Hey guys, next day, welcome once again. अनि आज मेरो बच्चाको बर्थडे, मेरो लिटल प्रिन्सेसको। आइज आइज आइज, ह्याप्पी बर्थडे छोरा,
Happy birthday.
धर्म ह्याप्पी बर्थडे छोरू, thank you मामु भन्, बाबु उता thank you दिदीको चाहिँ, thank you मामु भन्।
Thank you,
ल चक्लेट सबैलाई चक्लेट बाँड्नु ल, दुई दुईटा दियो, दुई दुईटा सबै के जोगे पानु बाटोले। अब सबैलाई केक खान दिन सक्दिनँ होइन, बच्चा खुवाउन सक्दिनँ, चक्लेट त दिन सक्छु नि होइन, त्यही भएर चक्लेट बाँड्न जाँदैछ मेरो बच्चाहरू। सबके दुई दुईटा दिए पनि ओकरे दिल लगाए मानिस। ल अब चक्लेट बाँड्न गयो मेरो बच्चा, अब म काम गर्छु। बच्ले किन हेर्नु सब बाँटिहाल्यो बेचारे केही त बैच जो बाँट्यो
खै चलो दे दे त।
सबैलाई दियो दुई दुईटा।
नानी खै नानी क्या
नानीक दे जो, नानीक दुईटा
दुईटा बेसी नदियो बाबु।
देलको म देन हम ए बर्थडे गर्ल त आफ्नै खाइछु, दुईटा दियो। ह्याप्पी बर्थडे छोरू, thank you भन्। कहाँ छ रे? हामी जाँदैछौँ साथीहरू झुम्का चोक बजार केक ल्याउन। उता एनएस बाइक हेरेँ कि अहिले, जहाँ म बाइक हेर्छु नि तहाँ मलाई मेरो हस्बेन्डको याद आउँछ। एनएस बाइकमा अहिले भुर्र दौड जान्थेँ, जे सिटी बाइकमा जाँदैछु ड्राइभरको साथ। उताबाट फेरि आधी बाटो त मैले कुदाएको छु नि, एकदम मान्छेहरू सोध्छ खुब बहिनीलाई कुदाउँदैछ, भरे आधी बाटो मैले कुदाएर आएको छु, यहाँ हक्सो फक्सो भएको छु। ल अब झुम्का पुग्छु अनि देखाउँछु ल।
इधर रखिए ना प्लेट को साइड।
भर्खर हटिया चाहिँ भर्खर छिर्दै थिएँ साथीहरू उता खन। अनि यहाँ मेरो पहिलाको बेस्टी भेट्यो। ए मुख देखा बेस्टु देखा, लजाउँदैछ यार, क्यामेरामा आउन के लजाउँछ मान्छेहरू। अनि मलाई पानीपुरी खुवाउँदैछ। ले हम खिया दे, आफै खुवाउँदैछ। ए पानीपुरी चाहिँ गल्त का देख त खिया।
के छ ल?
तेरो कति लजाइरहेको छ भगवान्, मलाई आइसक्रिम किनिदिन जाँदैछ अब। एकदम मेरो मताएर हो कि क्या हो, यो किनिदिन्छु त्यो खेलौना किन्दे झुन्झुना।
जति कति वहाँ किन्देऊ तर किन्देऊ।
ये पनि गर्छु मेजबानी, कतना दिन बाद भेट भेलो। कति चिज आइसक्रिम यहाँ हेर्नु न साथीहरू, आइसक्रिम किनिदियो, उता मेरो बच्चालाई के किनिदिन गएको छ। यतना धनिक आदमी छौँ, त्यो जे किन माग्बा से किन्देऊ, साह्रै एउटा सोना किन माग्बा, रानी हार किन माग्बा। अब फेरि छ भाइ, उता किन्न गएको छ केक।
त्यो हाम्रो किन्दाल
हो को नाम छ साथीहरू ककरा गरी चुकुन्दर
चुकुन्दर एना पो
तोर छ बा।
नहीं गलो ना कान में कथो ने एना गाड़ी में हो माछ।
गोटा बेसी होइन त्यो अर्को यस्तो यो कुल्फी हो र ए चोकोबार कसरी
आइसक्रिम देखाऊ बहिनी, मेरो साथीको गिफ्ट। अनि यता नानीको लागि पनि दिएको छ।
अझ पेटमा गयो।
भन्छ माछ किन्देऊ मासु किन्देऊ भन्छ अरे, गाजर किन्देऊ, गाजर म खाँदिनँ, मलाई बेसार बेसार गनाउँछ गाजर। ल हटिया गर्छु ल गाइजहरू। सो हाम्रो हटिया पनि सक्यो साथीहरू। अब चाहिँ केक लिन आएको छौँ कुबेरमा। मैले कुबेरमा अर्डर दिएको थिएँ नि त, मेरो मोबाइलमा फोन आउँदैछ रे। हेर्छु नानीको केकको लुक्स। के छ
यो हेर्नु त,
यो चाहिँ मैले अस्ति देखाएको कि अर्कै हो यो चाहिँ?
अर्को त्यो
त्यही भएर म अर्डर दिन्छु बरु, रेडिमेड केक कहिले पनि लाउँदिनँ।
अहिले सबै हाम्रो अर्डरकै हो केकहरू। हाम्रो दिनको तिनवटा फ्याक्ट्री छ।
यस्तोवाला मैले अर्डर दिएको थिएँ नि, इटा आशा
अँ यो यसमा दुईवटा डिजाइन छ, हेरिहाल ल।
त्यस्तै त छ, के डिफरेन्स छ?
फरक छ नि त,
हल्का
ए यही राम्रो छ।
धेरै डिफ्रेन्स छ नि।
यही राम्रो छ।
यो केक फाइनल भयो साथीहरू। अस्ति पनि मैले यही डिजाइन लेखेको थिएँ। होली लाग्यो है साथीहरू हाम्रो झुम्कामा सफेद। साइकल पेल्दा पेल्दा यहाँ गाँरको हड्डी कुटिसक्यो साथीहरू, बबासिर हुन्छ अब मलाई। हेर्नु न यहाँ कर्नी मोगी बसेको छ, चतुरी मोगी कुदाउँदैछ यहाँ।
चतुरी चतुरी बर्खा चतुरी।
कम यहाँ आइरहेको पर्ले साथी सोम खै के चाहिँ पिच पिचमा चाहिँ कुदायो होइन, यता ग्राभेलमा चाहिँ मलाई दिँदैछ यहाँ उछार्न। बलोस दुधीले त यसमा मलाई दिन्छ ल भन्नु त ग्राभेल बाटोमा। दम चाहिँ आजकल म सक्दिनँ क्या, एकदम कमजोरी फिल भइरहेछ मलाई। हामी चाहिँ आइसक्यौँ घर। अब चाहिँ तयारी गर्नुपर्छ, धेरै त होइन, त्यही हो, भात तरकारी त पकाउनु पऱ्यो नि, मासु त पकाउनु पऱ्यो नि होइन, त्यो पकाउँछु अब। सानो यो मसीले दियो, मसीले, अर्को मसीले। ओके, अब फुल तयारी गरिसकेपछि अनि फेरि भिडियो कन्टिन्यू गर्छु है त। सो म चाहिँ खाना पकाउँदैछु, बदाम भुटिरहेको छु यता। लाइटनिङ राम्रो छैन कि त्यो भएर कस्तो देख्यो। आलु बदाम पकाउने, अनि उता टमाटर पकाएर रेडी पारिदिइसकेको छु। अनि यता हुर्रीमा भात, मासु पकाउनै बाँकी छ, अब एक्लै पकाउँदैछु होइन, टाइम लाग्छ। भर्खर त स्टार्टिङ गरेँ, भात पाक्यो, टमाटरको अचार पाक्यो, आलु बदाम पकाउँछु, अनि त्यसपछि प्राउन चिप्स फुलाउँछु, त्यसपछि मासु पकाउँछु, अनि काँक्रा साक्रा ल्याएको छु। त्यस्तो ठुलो बर्थडे होइन नि त, जस्ट फ्यामिली। अनि अहिले चाहिँ भर्खर एकजनाले मेरो बिग फ्यानले कल गर्नुभएको थियो मेसेन्जरमा, अनि बोले के उसले पनि अरे कहाँ कहाँबाट मलाई टिकटकमा मेसेज गरेको थियो, इमेलमा धरी मेसेज गरेको अरे, कति लेजी क्विन, मैले अस्तिको भ्लगमा भनेको थिएँ नि त मेरो फेसबुक आइडी लेजी क्विन हो भनेर। उसले लेजी क्विन खोज्दा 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 हैरान, भेटेन। अनि कहाँबाट मेरो बहिनी उता बिनिसा बहिनीलाई चाहिँ मेसेज गरेको रहेछ क्या, म तिम्रो दिदीको बिग फ्यान हो, एक्सेप्ट गर्न भन न भनेर। अनि जस्ट मेरो बहिनीले मलाई मेसेज गरेको थियो। अनि मैले भने रिक्वेस्ट त खोज्न गाह्रै हुन्छ हेर, उसलाई बरु अनरिड म्यासेज मलाई मेसेज गर्न भन, म म्यासेजहरू चेक गर्छु नि त। यदि तपाईँहरूलाई पनि मसँग मेरो माया लाग्छ भने, मसँग बोल्नु मन छ भने अनरिड म्यासेजमा म्यासेज गर्नु, म चाहिँ उहाँ चेक गर्छु। रिक्वेस्ट चाहिँ एकदम भन्नु न 5000 क्रस भइसकेको छ मेरो रिक्वेस्ट, त्यति पत्याउनुहुन्न होला तर सचमै। अनि चेक गर्न हल्का अप्ठ्यारो नै हुन्छ है, अगाडि आयो भने चाहिँ कन्फर्म गर्छु, उता भित्रभित्र चाहिँ चेक गर्दिनँ। सो जसले म्यासेज गर्छ उनीहरूको चाहिँ एक्सेप्ट गर्छु। अनि उसले चाहिँ म्यासेज गरेछ मलाई, अनि फोन भिडियो कल गर क्या। खासै त म भिडियो कल उठाउँदिनँ कसैको, रिसिभ गर्दिनँ, म्यासेजमा बोल्छु बरु काटिदिन्छु के। तर मेरो बहिनीले भन नि त तेरो बिग फ्यान हो बोल। अनि अब फ्यानहरूलाई त आफ्नो चाहनेवालालाई कसरी नाराज गर्नु होइन। अनि रिसिभ गरेँ, भात पकाउँदैछु यस्तो हालतमा, घमघमित हालतमा। अब जस्तो छु त्यस्तो होइन, टिकटकमा त फिल्टर लगाउन पाइन्छ, भ्लगमा त लगाउन पाइँदैन, रियल थोप्स देखाउनुपर्छ। अनि बिग फ्यान भनेर चिच्याएर एकदम उसको सासूले चाहिँ उसलाई के भयो किन चिच्याएको भनेर सोध्नु हुँदै थियो अरे, उसले नै भनेको। अनि मसँग बोल्दा चाहिँ पुरा हात खुट्टा एकदम चिसो भएर काम्दै थियो अरे। यस्तो मतलब यति माया पनि गर्छन् भनेर म सोच्नै सक्दिनँ क्या, मैले पनि बहुत खुसी लाग्छ बोल्दा, एकदम एकदम बोल्नु मन थियो क्या अस्तिदेखि नै, अनि बल्ल बोल्न पायो। अनि हात खुट्टा पुरा थररा गर्दै थियो मलाई हेरेर बोल्ने बेला। एकछिन बोलेँ अनि म बिजी छु नि त यता अहिले, अब नेक्स्ट टाइम बोल्छु। ऊ चाहिँ उता जनकपुरको थियो, अब साथी भइसकेपछि ऊ पनि आउँछ मलाई भेट्न, म पनि जान्छु। मलाई पनि जनकपुर जाने चाहिँ ठुलो रहर छ, हस्बेन्ड आएपछि जान्छु सोचिरहेको छु, एक्लै कसरी जानु होइन, टाढा छ। त्यही पनि इन्भाइट चाहिँ गरेको छ उता फुलबारी मेलामा, 1 गते लाग्छ नि लाहानमा ठुलो मेला, फुलवार मेला, सो त्यो मेला बोलाएको छ। अब हेरौँ, त्यो त अब वैशाख आएपछि थाहा हुन्छ है त। ओके साथीहरू, अब सब थोक रेडी गरेर अनि देखाउँछु ल। भ्लग लङ भइसकेको छ मेरो। इलास्टिक ढुकाँदैन। ह्याप्पी बर्थडे क, ह्याप्पी बर्थडे।
Happy birthday to Ada.
ताली बजा, ताली बजा।
Happy birthday to you.
ऊ त दाँत खेस्टाइ नै छ।
Happy birthday to you.
Birthday girl यता साइड साइडमा थप्री बजाउने। ऊ त बानरको हातमा नरिवल ओकरा ले धै।
लकी साथी दी खेल्दा त
3 इयर्स।
सबसे काल त
फुटा दो।
ओ त जोन लग में तिहा
पकडेर होइन, देखा होइन, देखा।
ले के काट लाग्छ फुटा दो।
Happy birthday to you.
फुक फुक
काट त
फुक।
Happy birthday.
Happy birthday to you.
काट कति
होइन त ल
हाँ गरेछु।
Happy birthday.
ले काट सबै टिका लगाउने।
फुक्दैन बर्केल भएन
अहिले भागेको
उडा
आफ्नै पर्दो कि म्याजी कहीँ नि त
हो त्यो त पर्लो ओ त्यो न दाइ दाइ गरेछु
आफ्नै पर्दो सबै। र बाबु दिएको मम मम मम
ल्या केन भरि गेल।
ए बा
ठिक छ।
रोक्ने के करे एकदम भिडियो लङ
टिका लगाइन् क्या
टिका लगायो नि त
गुड।
टु बाबु रम ज्ञानी यहाँ ककरो मारे ल परिए। ले ले आफै खो थोरै खोइ मम खान्छ ले ख। Happy birthday. ले बाबु भाइको देऊ।
ज्ञानी हिया बर्खा या सोच पहले ल बेसी नै काम हिया।
या मैले आज दुईटा साल दाउ।
मुडी।
कति छ त
ओकरा आशीर्वाद दे कहाँ देली एकदम कना नै कानिया।
ए त्यो बेसी काने छी नै काम हिया। ले तू असल से पढ़े ल बेसी नै काम तू नै पाइन नै राख्नु ले।
आएर खाइ खाइ।
ले लेकिसा एकदम ज्ञानी हेल, असल से पढे जा हेल, मामु खाना करी हेल, असल से ब्लग बनाइ है न कह ल मैं ले एकदम नै कानी हेल। मलाई दिन्छु ले मलाई ले खाइ असल से ल।
वाह,
ले ले ले
यो त यसलाई रहेछ नि।
अब म पनि केक खान्छु साथीहरू। गाउँमा खियादियो, ममा खियादियो।
मामु क्या रे।
Thank you. अब मौसीको पालो साथीहरू, सोना चानी दिन्छ कि क्या हो?
खतर ए पज धेरै लागिजान्छ। ख बाबु ख।
सी पटलकी।
म पटावाले भयो के। अयान भाइ घर जान्छ अब नानी घर। बाबु फेन आबिहे बिहामे। ल भुटु तू ल तू आबी बिहा पर चल त बाई कर दे बाबु। कान्छु जो बाई भाइ भाइ बाई नानी कता जो बाई भाइ बाई एलेक्सु बाई बाई बाबु बाई बाबु बाई बाई भुटु बाई ए बाई बच्चा आशिष देख्ने
राख्ने चाहिँ
फेन आवे ल बाबु। अब चाहिँ पालो रहेको छ बर्थडे गर्लको मम्मीको खाना खाने। टमाटर, आलु बदाम, पापड, मासु अनि त स्यालेड। अब खान्छु है, भोक लागिरहेछ मेरो नानीको बर्थडेको खाना। ओके साथीहरू, अब चाहिँ भ्लग इन्ड गर्नुपर्छ। यो भ्लग चाहिँ अलिकति लामै भयो होला, किनभने मलाई अस्ति कति 15 मिनटको भ्लग हालेको थिएँ। बाप्रे, कमेन्टमा त कति इन्ट्रेस्ट लागेको हुन्छ भ्लग, त्यही टाइममा सिद्धिन्छ अरे। कति सानो भ्लग हाल्नुभएको, अलिक लङ भ्लग हाल्नु न, एकदम मजा आउँछ हेर्न, राम्रो लाग्छ यो बहिनीको भ्लग हेर्न, दिदीको भ्लग हेर्न कतिजनाले कमेन्ट गर्नुभएको थियो नि त। सो मैले हल्का लङै बनाएको यो भ्लग। होप तपाईँहरूले माइन्ड गर्नु भएन होला, इन्जोय गर्नुभयो। अनि मेरो नानीको बर्थडे पनि यही छोटा मोटा बर्थडे, खालि फ्यामिली, खालि घरको मान्छेहरू मात्रै मिलेर मनाइदिउँ, कसैलाई बोलाइन, केक मात्रै कटिङ गरिदिएँ नि त। अब 5 वर्षमा चाहिँ अलिक ठुलो बर्थडे मनाइदिन्छु, सबलाई बोलाउने गरेँ। अनि त्यसपछि फेरि त्यस्तै सेम केक कटिङवाला बर्थडे मात्रै। साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेटिनेछ नेक्स्ट भ्लगमा, त्यतिन्जेलको लागि bye bye, take care, love you all, good night guys. अनि मेरो नानीलाई सबैजनाले कमेन्टको मार्फतले माया गरिदिनु होला, विस गरिदिनु होला होइन। सबलाई त बोलाउन पाइनँ, त्यही पनि कसरी बनाउनु होइन, भिडियोको मार्फतले चाहिँ मेरो नानीको बर्थडे इन्जोय गरिदिनु भयो। I hope. ल बाई गर्दै त, बाई गर्दै, Love you.
Bye.
Birthday girl त यस्तो छ हरकत। Okay bye guys.